ल हामी चाहिँ आइपुग्यो ढेँडो खाने ठाउँमा। नाम के हो रे भाइ? नाङ्लो कटेज हो? नाङ्लो कटेज जगतपुर हो यो? ए हो नि है, थाहै भएन मलाई। फेरि मलाई चाहिँ नाम पनि थाहा थिएन। सुरुमा चाहिँ पिरो अमिलो चट्ट परेको चटपटबाट स्टार्ट गर्न लागिरहेको छु।
राम्रो आयो कि दिदी?
यहाँ चाहिँ बहिनीहरू टिकटक बनाउँदैछ फेरि यता। मिठो छ?
एकदम धेरै भए मलाई हाल्दैन।
मिठो। ओहो भान्जीको त मुखै रसायो।
मिठो आमै खान्छ।
मिठो है। वाउ मिठो भेज खाना यतापट्टि। ए चिकन खाना है?
यता
ए हाँसको खाना। ए अँ यतापट्टि ढेँडो मिक्समा हामी 6 जना
खा त लु त लान छोला नि होला नि है, छोला नि होला है।
छोइडा बनाउनु पर्छ,
बनाएर खाऊँ न, छोइला पनि खाइदिउँ।
टाइम लाग्छ, कति टाइम लाग्छ?
टाइम लाग्छ। हुन्छ।
वाउ यामी यामी, मुखबाट पानी आइसक्यो।
एक दुई प्लेट भयो भने भाइ डल्ले खोर्सानी लिएर आउन।
डल्ले खोर्सानी पनि ल्याइदिउँ। अब हामी खाउँ है, ढिलो नगरौँ।
बरु त्यो गर्नु स्टोरीमा पनि उसमा फेस। ए आज ग्यास बरु
ओहो घिउ पनि आयो है, घिउ मिठो भएको छ, ल म त ढेँडो
खानाको मेरो नि चिल्लो चाप्लो एकदम ऊ भयो।
मिठो छ बहिनीहरू, एकदम भान्जी मिठो भयो है, टेस्टी है।
मिठो छ दिदी, मिठो छ, टेस्टी, एकदम मिठो छ दिदी।
म त फेभरेट हो मेरो त ढेँडो त,
कति मिठो हुन्छ ढेँडोमा,
घिउसँग झन् है कस्तो मिठो भयो,
कस्तो छ ल गाइजहरू ढेँडो?
एकदम मिठो छ,
टेस्टी
एकदम मिठो।
बोल्नु मनै लागेन मिठो भएर,
के भयो रे? मिठो भएर बोल्न मन लागेन?
बोल्नु मन लागेन मिठो भएर।
ल ल।
मिठो खाना खाएर हामी निस्के। अब एकछिन उता माथि पुलतिर यसो रमाइलो गर्न जानु पर्यो। पहिला पहिला हाम्रो बाजेहरूले यसरी, यो चाहिँ टायरको चक्का भएको रहेछ, पहिला चाहिँ काठको चक्का भएको गाडा चलाउनुहुन्थ्यो। अब यो पनि अहिलेको बच्चाहरूले त कहाँ देख्न पाइन्छ र, यहाँ चाहिँ राखेको रहेछ।
हेलो हेलो साथीहरू, गुड आफ्टरनुन। म चाहिँ बैनीहरूसँग उता जगतपुरमा ढेँडो खान गएर अनि आएर एकछिन आराम गरेँ। त्यसपछिबाट चाहिँ मेरो करेसाबारीमा सागहरू बिडाउन लागिरहेछु। सागहरू निकै ठुल्ठुलो भइसकेको छ, धेरैचोटि खाएँ। अहिले फेरि अब बिडाउने बेला भएको भएर म चाहिँ के अरे करेसाबारीमा साग बिडाउनेतर्फ लाग्दैछु। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामका साथ फेरि पनि मेरो भ्लग लिएर आएको छु।
साथीहरू, मैले यो सागहरू के सोपको साग सबै मिस्कट सागहरू उम्रिराखेको छ।
पछि त मैले कति यो मल।
अब उतापट्टिको पनि म देखाउँछु है त मेरो साथीहरूलाई। मैले मेरो करेसा बारीतिर यसो भिजिट गराउँदैछु है त, हेरिदिनु होला। मेरो ब्लग पुरा हेर्नु भएर कमेन्ट गरिदिनु होला। मलाई यति धेरै माया गरिदिनु भएको छ, फेरि पनि मायाको अपेक्षा राख्दै मेरो करेसा बारीतिर मेरो युट्युब फ्यामिलीहरूलाई डुलाउँदैछु। हेर्नुहोस् न, यो चाहिँ पुरानो बोटकै मेवा हो, यति धेरै फलेछ तर पाकेको चाहिँ छैन। यो चिसोमा चाहिँ पाक्न टाइम लाग्दो रहेछ क्या, फेरि दुई तिनवटा मात्रै पाकेको थियो, छैन। यतापट्टि यही मेवाको बिउ छरेको चारैतिर, अनि सबै पोथी पोथी परेको रहेछ, फाल्न पनि माया लाग्यो, सबै राखिदिएको त मलाई लागेको थियो मेवाको बोटले चाहिँ लाभ हुँदैन होला जस्तो लागेको थियो, किनभने यो त माथि जाने हो नि त, त्यही भएर त्यस्तो लागेको थियो। तर धेरै नै लाभ हुँदो रहेछ नि साथीहरू, हेर्नु त मेवाको बोट भएको भएर यसपालि यतापट्टि चाहिँ सधैँ लगाइराख्ने तरकारी यो मेरो यो करेसा बारीमा चाहिँ त्यति राम्रो सागसब्जी फस्टाएकै छैन। अनि यो मैले तपाईँहरूलाई सानो बोटदेखि नै देखाएको थिएँ नि, यो टोल उसमा चाहिँ बाँडेको थियो जर्मनी मेवा भनेर मैले मेरो अगाडिको भ्लगमा पनि यसको बिरुवादेखि नै राखेको थियो। यसमा पनि यसरी मेवाहरूको चिचिला लाग्दैछ। अब यो ठुलो भएपछि पनि देखाउँछु र पाकेर खाएपछि जर्मनी मेवाको स्वाद कस्तो हुँदो रहेछ यो पनि म भन्ने नै छु। ए धन्य लडेले यतापट्टि पनि यति ठुलो भएछ मेवा। यो त अब चिकुको बोट यति ठुलो भइसक्यो, फल चाहिँ दिएको छैन। यो मेवा मुनिको लाभ भएको भएर काउलीहरू पनि त्यस्तो राम्रो भएको थिएन। यतिखेर कति काउली खान पाउँथ्यो, गाउँघरमा नि धेरै नसके नि यसो एउटा दुइटा बाँड्न पाउँथ्यो। यता छ धनियाँ, अनि यहाँ यो सलाद साग, यो गाजर चाहिँ पहिला नै छरिदिनु भएको रहेछ मेरो बुढोले। यो सलाद साग पोको सेकुवासँग यामी हुनेछ एकदमै। उतापट्टि रहेको छ काँक्रोको बोट, बिरालोलाई थुनिदिएको मैले उता माछा सुकाएको भएर कराइराखेछ। यो चाहिँ माछा, हाम्रो नारायणीको चिसो पानीको माछा। यो उतापट्टि चाहिँ यति धेरै सागहरू छ, यहाँ पनि यताबाट जान पर्यो। यो रहेको छ काँक्रो, चिसोले गरेर अब कहाँ हुनु, यस्तो भइसक्यो, खुम्चिसक्यो, चिचिला लागेछ, खै खान पाउँछ कि पाउँदैन। यतापट्टि नि मेवाहरू यसरी फलिराखेको छ। यति धेरै साग टिप्यो हेर्नुहोस् त। हामीले अब यो रायो जति चाहिँ गुन्द्रुक राख्ने अनि अरू चाहिँ खाने, सबै कलिलो छ छन त, रायो कतै छिप्पे कि भनेर हो। यति धेरै साग छ, केलाउँदैछु। अब गुन्द्रुक राखेर खाने, नयाँ गुन्द्रुक खाने। अनि यता काउलीहरू यताउता अलिअलि भएको पनि गोडमेल गरेर, अनि यहाँनिर यो खनेको ठाउँमा चाहिँ मेथी र पालकको बिउ छर्दैछु। यहाँनिर यता चाहिँ आलु रोपिदिनु भएको रहेछ। चिसो छ खै के हुन्छ र, कुहिन्छ होला। यतापट्टि रायो र यो चोइसम साग राख्दैछु त्यो नानीलाई। अनि यहाँनिर मैले छुट्टै चोइसम साग एक टोकरी धोएँ। यता यो चाहिँ रायो, सोप, चोइसम साग, यो चाहिँ मिक्स साग हो, सबै मिक्स गरेर सोपको पनि सबै गरेर धोइधाइ गरेँ। यो अहिले पकाउँछु, यो चाहिँ भोलिलाई हुन्छ। साग चाहिँ गुन्द्रुक बनाइदिइहालौँ भनेर यो रायोको ठुल्ठुलो पात भएको साग चाहिँ हल्का घाममा ओभाउनलाई राखेको छु। अब भोलि पनि सुकाएर हेर्छु। अब कलिलो सागहरू त गुन्द्रुक राम्रो हुँदैन भन्दै हुनुहुन्थ्यो आमाले, तर पनि सबै कलिलो त होइन, कोही कोही कलिलो छ। अब हुन्छ कि हुन्न विचार गरौँ न पहिलोचोटिको यो सागहरू भनेर यो चाहिँ गुन्द्रुकको लागि सुकाएको है त भन्दै आजको मेरो साग बेडाएर के के लगाउनु पर्ने थियो थपथुप सागहरू पनि लगाइयो। अब पकाउनेतिर लाग्नुपर्ने हुन्छ भन्दै आजलाई छुट्टिन्छु मेरो साथीहरूसँग। बाई, स्वस्थ रहनुहोला, निरोगी रहनुहोला। फेरि अर्को भिडियोमा छिट्टै भेट्ने छु है त मेरो साथीहरू। बाई।